अब आज यो खास गरेर यो चाहिँ पार्टीको यो उपसभापतिहरूलाई यो प्रशिक्षण विभागले कार्यक्रममा चाहिँ बोलाएको जानकारी आयो। आइसकेपछि हामीहरू चाहिँ केन्द्रीय सदस्यज्यूहरू र यहाँ काठमाडौँमा एभाइलेबल उपलब्ध पार्टी सभापतिहरू, जिल्लाका पार्टी सभापतिहरूसँग हाम्रो चाहिँ हिजो चाहिँ हामी चाहिँ छलफल गऱ्यौँ र छलफल गरेर छलफलको क्रममा धेरै सभापतिहरूको र केन्द्रीय सदस्यज्यूहरूको चाहिँ भनाइ के रह्यो त भन्दाखेरि जो उपसभापतिहरू यहाँ काठमाडौँमा अहिले आइसक्नु भएको छ उहाँहरूलाई पनि बोलाएर एकचोटि उहाँहरूको पनि राय लिने र आफ्नो कुरा पनि राख्ने भन्ने कुरा भएको कारणले गर्दाखेरि आज यहाँ चाहिँ जिल्लाका उपसभापति विशेष गरेर र यहाँ एभाइलेबल पार्टी सभापतिहरू, जिल्लाका पार्टी सभापतिहरू र केन्द्रीय सदस्यहरूको चाहिँ आजको यो चाहिँ बैठक यहाँ चाहिँ यो भेला चाहिँ भएको हो। र मुख्य कुरा आजको यो छलफलमा के कुरा आयो त भन्दाखेरि हरेक कुराको यो चाहिँ काम गर्नुको लागि समय चाहिँ हुन्छ। यो समय घर्किसकेपछि गर्ने काम ठिक हुँदैन। यो चाहिँ पार्टीको 14औं महाधिवेशन को चाहिँ तिथिमिति चाहिँ तोकिसकेको कारणले गर्दाखेरि यो पार्टीभित्र यो अहिले यो 14औं महाधिवेशनको तिथिमिति तोकिसकेको कारणले गर्दाखेरि पार्टीभित्र चाहिँ यो निर्वाचन आचार संहिता चाहिँ लागू भइसकेको छ र आचार संहिता लागू भएको कारणले गर्दाखेरि यो 14औं महाधिवेशनलाई प्रत्यक्ष र परोक्ष रूपमा प्रभावित गर्ने कुनै पनि काम यो चाहिँ भनौँ न पार्टीबाट चाहिँ अब चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ आम हाम्रो चाहिँ कार्यकर्ताहरूको पनि त्यो भनाइरहेको कारणले गर्दाखेरि यो चाहिँ 14औं महाधिवेशनलाई यो चाहिँ प्रभावित गर्ने खालको यो चाहिँ कार्यक्रमहरूले गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यसै पनि त हाम्रो चाहिँ एक वर्षको म्याद थप गरेर एक्सटेन्सन हामीले चाहिँ गरिसकेका छौँ र चाहिँ बल्ल तल्ल चाहिँ सहमतिको आधारमा यो चाहिँ केन्द्रीय महाधिवेशनको कार्यतालिका चाहिँ हामीले चाहिँ सहमतिमा चाहिँ प्रकाशित हामीले चाहिँ गर्न सफल भएका छौँ। र यो केन्द्रीय महाधिवेशन अब चाहिँ एक्सटेन्ड गरेको टाइममा, थप गरेको टाइममा पनि फेरि चाहिँ अब हुने गरिकन अब हाम्रो चाहिँ ध्यान समग्र रूपमा केमा केन्द्रित हुनु पर्यो त भन्दाखेरि 14औं महाधिवेशनलाई यो चाहिँ एक वर्षको म्याद थपिसकेपछि त्यो थपेको समयभित्र नै यो चाहिँ केन्द्रीय महाधिवेशन यो निष्पक्ष तवरले, शान्तिपूर्ण तवरले, धाँधली रहित तवरले एउटा चाहिँ डेमोक्रेटिक पार्टीभित्र एउटा चाहिँ हेल्दी डेमोक्रेटिक एक्सर्साइज गरेर यो चाहिँ महाधिवेशन चाहिँ सम्पन्न गराउनुपर्छ भन्ने भएको कारणले गर्दाखेरि अहिलेको आजको चाहिँ यो बैठकबाट यो चाहिँ भनौँ न भेलाबाट के एउटा चाहिँ निचोड आयो त भन्दाखेरि यो चाहिँ केन्द्रीय महाधिवेशनलाई प्रभावित गर्ने खालको यो चाहिँ कार्यक्रम भएको कारणले गर्दाखेरि आज चाहिँ त्यसको चाहिँ बहिष्कार गर्ने भन्ने कुरामा चाहिँ भएको छ र त्यही अनुसार चाहिँ आजको साथीहरूको यो चाहिँ भेलाबाट अब यो एउटा चाहिँ निचोड निकालेको छ र त्यही अनुसार अब हाम्रो भनाइ के हो त भन्दाखेरि 14औं महाधिवेशनलाई जुन एक्सटेन्डेड टाइममा सुनिश्चित गर्नुको लागि महाधिवेशनको चाहिँ समायोजन बाँकी भएको ठाउँमा समायोजन गर्नु पर्यो। यो चाहिँ क्रियाशील सदस्य वितरण गर्नेमा चाहिँ त्यसमा चाहिँ ग्रासरुट लेभलसम्म सबै चाहिँ लाग्नु पर्यो भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ जोड छ। त्यही भयो होइन, आयो।